हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले मेरो गाउँको अर्किड सेन्टर घुमाउन आइरहेको छु। अनि यहाँ हेर्नु न, यहाँ चाहिँ यस्तोहरू छ। अनि मेरोबाट आज सानो भिडियो बनाउन गइरहेको छु। अनि यहाँ चाहिँ खोला सुकिरहेको छ। अस्ति आउँदाखेरि चाहिँ खोला मजाको भइरहेको थियो। अन्त अहिले चाहिँ यहाँ हेर्नु न, टुरिस्टहरू घुम्न आइरहेको छ हो। यहाँ चाहिँ जङ्गल छ हो। यहाँ चाहिँ सबैजना मेरो गाउँको दिदी भाउजूहरू सबै रिल्स बनाउनुमा बिजी छ हो। यहाँ हेर्नु न, कस्तो दामी देखिरहेको छ। अनि हजुरहरूलाई कस्तो लाग्छ होला हेरेर कमेन्ट गरिदिनु होला। अनि फुलहरू फुलेको सिजनमा आयो भने चाहिँ एकदमै दामी देख्छ भन्नु न। यो चाहिँ एकदम पिसफुल खालके छ नि त। अन्त यहाँ चाहिँ हामी लोकललाई चाहिँ पैसा लिँदैन, अनि अरू टाढोबाट आउनेहरूलाई चाहिँ पैसा लिनुहुन्छ। यहाँ हेर्नु न, फुलहरू कस्तो दामी दामी फुलिरहेको छ। यहाँ हेर्नु न, मलाई चाहिँ फुल देखेको त एट्र्याक्टिभ भइहाल्छ नि त। त्यो भएर फुल देख्नु बित्तिकै मलाई फोटो खिच्नु मन लाग्यो। अनि यहाँ हेर्नु न, कस्तो दामी देखिरहेको छ, पनि फुलिरहेको रहेछ। आजको चाहिँ मेरो यो भिडियो कस्तो लाग्छ, के लाग्छ, हजुरहरूले कमेन्ट गरिदिनुहोस् ल। यहाँ हेर्नु न, यहाँतिर दामी दामी फुलिरहेको रहेछ। यहाँ चाहिँ टुरिस्टहरू धेरै आउनुहुन्छ नि त। यो हाम्रो तकदाह क्यान्टोनमेन्टको टुरिस्ट स्पट नै यही हो। हामी जो जहाँबाट साथीभाइहरू आयो भने पनि घुमाउनु चाहिँ हामी यहीँ ल्याउनु पर्छ, किनभने अब जस्तो अरू जग्गाहरू त्यस्तो अब हामीलाई चाहिँ त्यस्तो उयो लाग्दैन, अन्त अरूलाई चाहिँ अब राम्रै लाग्छ होला। हामीलाई चाहिँ यताको यो लोकल जग्गाहरू घुमिरहेर देखिरहेर होला, तर नयाँ आउनुहुनेहरूलाई चाहिँ मजै लाग्छ, किनभने टुरिस्टहरू पनि पुरा आउनुहुन्छ हो। यहाँ हेर्नु न, कस्तो दामी फुल फुलिरहेको रहेछ, तर यसको मलाई नामै याद भएन। नाम याद भएको भए चाहिँ हुन्थ्यो। यहाँबाट चाहिँ कस्तो दामी नजरिया देखिरहेको छ। सेतो फुलहरू हेर्नु न, योहरू कस्तो राम्रो राम्रो देखिरहेको छ। हेर्नु न, पोखरीमा हेर्नु न माछाहरू कस्तो क्या अब हुन्छ नि। पहिला मलाई भिडियोहरू नबनाउँदा त यस्तो योहरू केही उयो लाग्थेन कि, आजकल चाहिँ पुरा भिडियोहरू बनाउँदा उयोहरू गर्दा क्या जे देख्दा पनि भिडियो बनाउँछु, मेरो साथीहरूलाई पनि म देखाउँछु भन्ने हुन्छ नि त। अन्त त्यही भएर चाहिँ भिडियो बनाउनु मनपर्छ। अन्त टुरिस्टहरूले फोटोहरू लिइराख्नु भएको छ हो, उहाँहरू टाढो टाढोबाट आउनुहुन्छ नि त। अन्त त्यही भएर सिजनको टाइममा चाहिँ ज्यादै हुन्छ। अनि यहाँ चाहिँ उयोहरू क्याक्टसहरू होइन, यस्तो के भन्छ अर्किडहरू मजाले उयो संरक्षण गरेर राखेको छ नि त। संरक्षण मतलब अब त्यो भन्छ नि त्यो नेपालीमा चाहिँ। अन्त यहाँ चाहिँ क्याक्टसहरूको भेराइटिज छ, हेर्नुहोस् है यहाँ क्याक्टसहरू। यो चाहिँ मेरो गाउँको अर्किड सेन्टरको हो। कुन कुन मन पर्यो हजुरहरूले हेरिदिनुहोस् होला। यहाँ हेर्नु न, यहाँ हेर्नु न, कति दामी दामी रहेछ। तर म यो भित्र चाहिँ म पसेको थिइनँ, बाहिर मात्रै हेरेर निस्किन्थेँ नि त। अन्त यहाँ हेर्नु न, अब ब्याकग्राउन्डहरू मजाले थम्बनेलहरू मिलाएर त्यस्तो गरेर हाल्नु त सक्दिनँ होइन, र पनि मेरो यो सानो कोसिसलाई हजुरहरूले सपोर्ट गरिदिनुहोस् होला अनि मन पराइदिनुहोस् होला होइन। भिडियोलाई कहाँबाट हेर्नुहुँदैछ लाइक कमेन्ट गरिदिनुहोस् होला। हजुरहरूको सपोर्टले गर्दा नै 1K पनि पुगेको छु। अझै मेरो च्यानल WT पनि पुऱ्याइदिने हजुरहरूकै आशामा छु। यहाँ हेर्नु न, कस्तो दामी रहेछ क्याक्टस त, कस्तो मजाले क्याक्टसहरू। यत्रो चाहिँ मैले कहिले पनि साथीहरू देखेकै थिइनँ, आज हजुरहरूलाई देखाउनु पनि पाएँ अनि आज मैले पनि हेर्नु पाएँ। किनभने हाम्रो चाहिँ यहाँ थर्सडे बन्द हुन्छ, सन्डे चाहिँ खुल्ला हुँदो रहेछ नि त। फेरि म यहीँको मान्छे, मलाई केही थाहै छैन। हेर्नु न, यस्तो दामी। यसमा टक्कै ब्याकग्राउन्ड म्युजिकहरू हालेर अब मजाले एडिटहरू गर्नु पाएँ भने त अब भिडियो कस्तो राम्रो हुन्थ्यो होला। तर के गर्नु, अब म त्यस्तो नै सक्दिनँ। मेरो फोनमा कतिवटा कुराहरूले गर्दा उयसहरूले स्पेस नै बस्दैन नि त।
अन्त त्यही भएर यस्तो दामी दामी हेर्नु न साथीहरू, हेरेर कमेन्ट गरिदिनुहोस् ल। यहाँ टुरिस्टहरू घुमिरहेको छ, फुलहरू फुलिरहेको रहेछ। हेर्नु न, यस्तो मजा मजाको फुलहरू। तर अस्ति नै पनि एकैपल्ट चाहिँ आएको थिएँ, यो सेक्सनमा चाहिँ पसेको थिएँ, तर के भन्छ उतापट्टि चाहिँ बन्द गरेको जस्तै लाग्यो। योहरू पनि अर्किडहरूकै भेराइटिजमा आउँछ। हजुरहरूले नामहरू पनि हेर्नुहोस् होला। कोही कोहीमा चाहिँ बोर्ड लेखिदिनु भएको रहेछ, कोही कोहीमा चाहिँ लेखिदिनु भएको छैन रहेछ। यसलाई कसरी राख्नुपर्छ भने हेर्नु न, लक्की प्लान्टहरूलाई पनि कस्तो मजाले राखेको रहेछ। हेर्नु न, यसलाई चाहिँ भन्छ सुनखरी। आज चाहिँ मजाले यो अर्किड सेन्टरको भिडियो चाहिँ कभर गर्नु पाउने रहेछु। यहाँ हेर्नु न, को कोलाई चाहिँ अब यहाँ हेर्नु न, योहरू कस्तो दामी दामी देखिरहेछ। साथीहरू, भोलि पर्सि मेरो गाउँमा आउनुभयो भने चाहिँ हजुरहरूलाई अवश्य म यो जग्गा चाहिँ ल्याइदिने छु। यो चाहिँ एकदमै दामी जग्गा छ। हाम्रो गाउँदेखि चाहिँ आधी घन्टाको बाटो लाग्छ। यो मेरो सानो छोटो भिडियो कस्तो लाग्छ अनि हजुरहरूलाई म घुमाउने छु। हेर्दै जानुहोस् है, कमेन्ट पनि गर्दै जानुहोस्, हेर्दै जानुहोस्। भिडियो चाहिँ मजाले फुल वाच गरिदिनुहोस् है साथीहरू। अन्त यहाँनिर फुलहरू फुलिरहेको रहेछ होइन। कस्तो दामी छ। धेरैजना हेर्नु न, किनभने हाम्रो गाउँको दादा दिदीहरू हुनुहुन्छ कि मलाई बोल्नु पुरा सरम लाग्छ। अन्त यहाँनिर चाहिँ साथीहरू बात मार्नुहुँदैछ, मामहरू बोल्नुहुँदैछ हो। अन्त यहाँनिर पनि छ अर्को होइन। अन्त यसलाई चाहिँ अर्किड सेन्टर भनेको कारण चाहिँ यहाँ अर्किडै मात्रै राखेको हुन्छ नि त। अनि त्यही कारणले चाहिँ यसलाई चाहिँ अर्किड सेन्टर भन्छ, तकदाको अर्किड सेन्टर। अर्किडलाई चाहिँ मजाले यहाँनिर राखेको हुन्छ। अर्किडको भेराइटिजहरू पुरा देख्नु पाउनुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ अर्किड मात्रै देख्नुहुन्छ साथीहरू। हेर्नु न, आज चाहिँ मलाई अघि पछि कोही बोलिदिने भएन कि, अनि अलिकति भए पनि कन्फिडेन्ट भयो भिडियो बनाउनु चाहिँ। यहाँ हेर्नु न है, हेर्नु न, यहाँ हेर्नु न है। अनि यहाँ पनि छ। अब कति छ नि, तपाईँहरूले अर्किडको भेराइटिज हेरेर पनि हेर्नु सक्दैन, यति धेरै छ नामै। अब कति छ यहाँ अर्किडहरूको त, कति धेरै नामहरू भएको रहेछ यहाँनिर चाहिँ। दुईवटा नाम चाहिँ मैले भेट्टाएँ, अरू पनि छ होला, तर सायद मैले चाहिँ एकदमै ज्यादा भेराइटिज रहेछ। यहाँ चाहिँ मेरो भाउजूले पनि भिडियो बनाउनु हुँदैछ। भाउजूले चाहिँ फेसबुकमा मात्रै हाल्नुहुन्छ, युट्युबमा चाहिँ हाल्नु हुँदैन भाउजूले हो।
फेसबुकमा मात्रै।
यति बिघ्न छ कि त्यो चाहिँ। अनि यहाँनिर छ यसमा अर्किडको नामहरू।
आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ? अनि आज चाहिँ मेरो भिडियो अलिक लामो बनाउनु पनि पाएँ। अनि भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला, होइन? साथीहरू जहाँ हुनुहुन्छ भने पनि हजुरहरू गड सेभ you. अनि मेरो भिडियो हेरिदिनु भएको thank you so much, होइन? अनि भिडियोलाई यतिमै समाप्त गर्छु। Thank you so much, bye bye. Please subscribe my channel. Thank you for watching.